लामो समयदेखि कानुनको जगमा बसालिएको व्यक्तित्व, न्याय र निष्ठाको प्रतीक मानिएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरिएको घोषणा आयो। त्यो घोषणा आएसाथ सडकमा आएका प्रदर्शनकारीहरू, अस्पतालमा उपचाररत घाइतेहरू र घरभित्र टेलिभिजनमा समाचार हेरेका नागरिक सबैको मनमा नयाँ आकांक्षाको ढोका खुलेको महसुस भयो। राष्ट्रपतिले हस्ताक्षर गरेर उनको नाम औपचारिक रूपमा सार्वजनिक गरेकै राति उनले शपथ ग्रहण गरिन् र त्यससँगै संसद विघटनको निर्णय सुनाइन्। एकैपटक दुई ऐतिहासिक क्षणका साक्षी बनेका नेपाली जनता, पहिलो निर्दलीय रूपमा एक महिला नेतृत्वमा प्रधानमन्त्री बनेको, दोस्रो पुरानो संसदको अध्याय बन्द भएर नयाँ राजनीतिक यात्राको सुरुवात भएको। शनिबार बिहान उनी सिंहदरबारको मुख्य ढोकाबाट प्रवेश गर्दै पदभार ग्रहण गर्न आइन्। समय ठिक 11 बजेको थियो। सुरक्षा घेराबन्दीबीच साधारण पहिरनमा देखिएकी उनी निकै आत्मविश्वासी देखिन्थिन्। उनको अनुहारमा उत्साह मात्र थिएन, गम्भीर जिम्मेवारीको छाया पनि थियो। सिंहदरबारको गल्लीमा उनका पदचापसँगै नयाँ नेपालको आवाज सुन्न सकिन्थ्यो। पदभार ग्रहणसँगै उनको पहिलो काम मन्त्री परिषद विस्तारको तयारी थियो। उनले ठूलो सङ्ख्यामा मन्त्रीहरू नियुक्त गर्ने सोच बनाइनन्, बरु सानो तर प्रभावकारी टोली बनाउन चाहिन्। देश अहिले आन्दोलन र अस्थिरताबाट आक्रान्त थियो, त्यसैले ठूलो मन्त्री परिषद भन्दा दक्ष र जिम्मेवार टोली आवश्यक छ भन्ने उनले महसुस गरिन्। बिहानैदेखि उनले सम्भावित मन्त्रीहरूसँग छलफल सुरु गरिन्, तर पदभार ग्रहण गरेको पहिलो दिन नै उनले समय प्रशासनिक फाइलमा मात्र खर्चिन चाहिनन्। उनको ध्यान आन्दोलनका घाइतेतर्फ गयो। सत्तामा चढ्ने भर्खरैको खुसीले उनलाई अझ संवेदनशील बनाएको थियो। राजधानीका विभिन्न अस्पतालमा थुप्रै घाइतेहरू उपचाररत थिए। ती घाइतेहरूलाई भेट्न उनी स्वयं गइन्। सबैभन्दा पहिले उनी ट्रमा सेन्टर पुगिन्। त्यहाँ उनले आन्दोलनमा गम्भीर घाइते भएका युवाहरूसँग कुरा गरिन्, डाक्टरसँग उपचारको अवस्था बुझिन्। दिउँसो करिब 4 बजेतिर उनी नयाँ बानेश्वरको सिभिल अस्पताल गइन्। त्यहाँ बेड नम्बर 123 मा 22 वर्षीय रेगन देउला सुतिरहेका थिए। उनको खुट्टामा गोली लागेको थियो। आन्दोलन सुरु भएको पहिलो दिन संसद भवन अगाडि भएको झडपमा उनी गोली खान पुगेका थिए। +2 सकेपछि पढाइ छोडेर घरमै बसेका उनी कसैलाई नभनी आन्दोलनमा सहभागी भएका थिए। जब उनलाई गोली लाग्यो परिवारलाई थाहा पनि भएन। काका निश्चल गिरीलाई खबर पुग्दा 3 बजेको घटनाबारे 6:30 बजेतिर मात्रै जानकारी भयो। प्रधानमन्त्री कार्कीले बेड नजिक पुगेर उनी र उनका काकासँग छोटकरीमा संवाद गरिन्। व्यस्ततालाई मध्यनजर गर्दै उनले लामो कुरा गर्न भ्याइनन्, तर डाक्टरसँग उपचारबारे विस्तृत जानकारी लिइन्। चिन्ता नगर्नुहोस्, अवस्था सुधार उन्मुख छ भन्ने डाक्टरको भनाइ सुनेपछि उनले ढाडस दिँदै अर्को घाइते भेट्न लागिन्। रेगनका काका गिरीले भने, उहाँ व्यस्त हुनु स्वाभाविक हो, तर हामीलाई उहाँले ध्यान दिनुभयो, यो नै ठुलो कुरा हो। आशा छ अब उहाँले घाइतेहरूको मर्मअनुसार काम गर्नुहुन्छ। रेगनलाई हालसम्म एकपटक शल्यक्रिया भइसकेको थियो र अर्को शल्यक्रिया अर्को हप्तामा हुने डाक्टरहरूले बताएका थिए। काठमाडौँ महानगरपालिकाले निशुल्क उपचार र खाना उपलब्ध गराइरहेकोले परिवारमा केही सहजता आएको थियो। नगर प्रहरीले पनि सम्पर्क नम्बर दिँदै सहयोग गर्ने आश्वासन दिएको थियो। त्यसमाथि नयाँ प्रधानमन्त्रीले भेटेर आश्वासन दिएका कारण उनीहरू अझ ढुक्क भएका थिए। यता अर्को बेडमा 19 वर्षीय सुभाष दाहाल सुतिरहेका थिए। उनको दुवै खुट्टाको मासु गोलीले च्यातिदिएको थियो। संसद भवन अगाडि भएको झडपमा पछाडि फर्केर भाग्ने क्रममा सर्टगनको छर्रा लागेर दुवै खुट्टामा गम्भीर चोट पुगेको उनले सुनाए। पहिलो दिनमै शल्यक्रिया भइसकेको थियो, तर शनिबार पनि पुनः सानो शल्यक्रिया गर्नु परेको थियो। उनकी आमा भवानी तिमल्सिना छोराको हेरचाहमा दिनरात अस्पतालमै बसेकी थिइन्। प्रधानमन्त्री कार्की सुभाषको खाट नजिक आइपुगिन् र स्वास्थ्य अवस्था बुझिन्। सुभाषले प्रधानमन्त्रीलाई सिधा सम्बोधन गर्दै भनेका थिए, म मात्र होइन, देशभरका सबै छोराछोरी तपाईँका हुन्, सबैले न्याय पाउनुपर्छ। अब देश कता जाने तपाईँकै हातमा छ। त्यसमा प्रधानमन्त्रीको जवाब थियो, म तपाईँहरूका लागि 18 घण्टा काम गर्छु, तपाईँहरूको घाउ मैले बुझेको छु। यो सुनेर आमा भवानीको आँखामा आशाको झिल्को चम्कियो। उनले भनिन्, उहाँलाई हतार थियो, तर जसरी कुरा गर्नुभयो त्यसमा हामीले आफ्नै भावनाको प्रतिनिधित्व देख्यौँ। सुभाषको जीवनमा पनि आन्दोलनले ठूलो मोड ल्याएको थियो। +2 सकेर घरमै बसिरहेका उनले परिवर्तनका लागि सडकमा जानुपर्ने सोच बनाए। परिवारले रोकिएन। आमासँग खर्च लिएर उनी आन्दोलनमा निस्किएका थिए। अहिले अस्पतालको बेडमा सुतिरहँदा पनि उनले पछुतो गरेनन्, बरु गर्व गरे, देश परिवर्तनका लागि रगत बगाउन पाए। उनकी आमा भवानीले पनि छोराको बलिदानलाई स्वीकार गरिन्। उनले भनिन्, देशले नयाँ प्रधानमन्त्री पाएको खबर मैले उनलाई सुनाएँ। सुरुमा झस्किए, तर बिस्तारै चित्त बुझाए। उहाँ राम्रो नेत्री हुनुहुन्छ जस्तो लाग्छ।
त्यसैगरी सिभिल अस्पतालमा 42 वर्षीय रमेश परियार पनि थिए। चितवनका उनी आन्दोलनको दोस्रो दिन संसद भवन अगाडि भएको झडपमा दुवै खुट्टा र हातमा 3वटा गोली खाएका थिए। उनले प्रधानमन्त्रीलाई आफ्नो पीडा सुनाए। राज्यले पहिलो दिन दमन गर्यो, आफ्नै भाइ बहिनीमाथि गोली चलायो, म सहन सकिनँ र देशका लागि लड्न निस्केँ। प्रधानमन्त्रीले उनको कुरा सुनेपछि जवाब दिइन्, यो देशका लागि केही गर्नुपर्छ भन्ने तपाईँहरूको बलिदान व्यर्थ जाने छैन। रमेशले पनि सुशीला कार्कीमा भोलिका लागि केही गर्ने हुटहुटी देखे। उनले भने, उहाँको कुरा सुन्दा साँचो मनले काम गर्नुहुन्छ जस्तो लाग्यो, अब राम्रै होला भन्ने आशा छ। अर्को खाटमा सिन्धुपाल्चोकका मदन कार्की थिए। उनले प्रधानमन्त्रीलाई देख्नासाथ भावुक हुँदै भने, आमाले अब बाटो देखाउनुपर्छ। उनी प्रधानमन्त्रीलाई सिधै आमा भनेर सम्बोधन गरे। आफ्ना माग राख्दै उनले थपे, कार्यकारी राष्ट्रप्रमुख हुनुहुन्छ, 48 सालपछि भएका सम्पत्ति छानबिन गर्नुपर्छ। प्रधानमन्त्रीले चुपचाप सुनेर सहमतिको सङ्केत दिइन्। उनको अनुहारमा कठोर सङ्कल्प देखियो। यस्तो गरी शनिबार दिनभर उनी अस्पताल अस्पताल धाइन्, घाइतेको पीडा सुनेर आँसु पुछिन्, ढाडस दिइन् र आशा दिलाइन्। प्रधानमन्त्री बनेको दोस्रो दिनमै उनले आफ्नो कार्यशैली कस्तो हुन्छ भन्ने सङ्केत देखाइन्। जनताको पीडासँग नजिक, आन्दोलनका घाउ बुझ्न तत्पर र आफ्नो जीवनका 18 घण्टा देशकै सेवामा अर्पण गर्ने। अहिले घाइतेहरूको अवस्था बिस्तारै सुधारोन्मुख छ, तर उनीहरूले प्रधानमन्त्रीसँग गरेका कुराकानी, गरेका माग र सुनाएका पीडाले देशको राजनीतिक भविष्यलाई गहिरो प्रश्न सोधेको छ। भ्रष्टाचार रोक्ने, लुटिएको सम्पत्ति फिर्ता ल्याउने, युवाहरूलाई आश्वस्त पार्ने र देशलाई समृद्धतर्फ लैजाने यी सबै कुरा प्रधानमन्त्री कार्कीको काँधमा टड्कारो जिम्मेवारी बनेर आएको छ। जनताको अपेक्षा ठूलो छ। आन्दोलनका घाइते युवाहरूले आफ्नो रगतले नयाँ युग सुरु गरेको दावी गरेका छन्। अब त्यो रगत व्यर्थ नजाओस् भन्ने चाहना सबैको छ। प्रधानमन्त्री कार्कीले आफूलाई दिइएको सीमित समयभित्र कस्तो काम गर्छिन् भन्ने कुराले मात्र होइन, जनताले उनलाई कसरी सम्झनेछन् भन्ने निर्धारण हुनेछ। घाइतेको पीडा सुनेर आँसु झारेकी नेत्री साँच्चै परिवर्तन ल्याउने नेतृत्व बन्न सक्छिन् कि सक्दिनन्, त्यो प्रश्नले आज हरेक नेपालीलाई सोचाइमा डुबाएको छ। दर्शकवृन्द, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी यस्तै अर्को भिडियोमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।